फ्रेन्ड्स, तपाईँहरूले आफ्नो जीवनमा यस्तो समय तपाईँको जीवनमा थियो कि थिएन जहाँ चाहिँ तपाईँलाई यस्तो सबै हल्लिएको जस्तो लागेको थियो? छ? भुइँचालोको कुरा गरेको होइन है। इक्जाम्पल, एक्जाम आइरहेको समयमा तपाईँलाई के हुन्छ भन्नुहोस् त? तपाईँको दिमाग हल्लिन्छ होइन पढ्ने बेलामा। त्यसपछि एक्जाम आउँछ अनि रिजल्ट आउने बेलामा के हुन्छ? तपाईँको मुटु हल्लिन्छ। एक्जाममा यदि फेल हुनुभयो भने के हुन्छ भन्नुहोस् त? घर हल्लिन्छ हो। अनि त्यसपछि साथीहरूसँग झगडा पर्दा, ट्रेजेडी पर्दा संसार हल्लिन्छ है। अनि घरमा झगडा पऱ्यो भने, अनि कहिलेकाहीँ आफैसँगको द्वन्द्व। एफिसी 2:10 बताउँदछ, हामी परमेश्वरको हातका कृतिहरू हौँ। हो, परमेश्वरले बनाउनु भएको सृष्टि हौँ, उत्कृष्ट सृष्टिहरू हौँ, गड्स मास्टरपिस। तर कहिलेकाहीँ मैले आफैलाई हेर्दाखेरि मलाई आफू मास्टरपिस जस्तो त लाग्दैन कि, तर कहिलेकाहीँ कबड्डीको दया हाङ्राई छ नि, अनि कहिलेकाहीँ चाहिँ हाकुकाले के गरे लुटको कहिले सिधा कहिले बाङ्गो लाग्छ है। तर म उहाँको उत्कृष्ट कृति चाहिँ बन्न चाहन्छु। हो कि भन्नुहोस् त? हामी बन्न चाहिँ चाहन्छौँ। यदि तपाईँहरू म जस्तै हुनुहुन्छ भने तपाईँले प्रार्थना गर्नुभएको छ, प्रभु मेरो जीवनमा काम गर्नुहोस् भनेर। तर प्रार्थना गरे तापनि कहिलेकाहीँ हामीलाई यस्तो महसुस हुन्छ कि म सिद्धतातिर पुगिसकेको छैन, म अझै पनि बिराउँछु, म अझै पनि गल्ती गर्छु, तर म त्यहाँ पुग्न चाहिँ चाहन्छु। साथीहरू, हामी सबैजनाको जीवनमा आफ्नो डरहरू हुन्छ, अस्थायी चिन्ताहरू छन्, अनि यस्ता कुराहरू छन् जसले हामीलाई भित्र गाह्रो बनाउँछ, हाम्रो इन्सेक्योरिटिजहरू छन्। तर कतिजना परमेश्वरले काम गरेको चाहनुहुन्छ? How many of you want? Amen. हामी सबैजना चाहन्छौँ, म पनि चाहन्छु। हिब्रू 12:25-29, जहाँबाट हामीले यो कन्फरेन्सको थिम निकाल्यौँ, त्यसले के बताउँछ तपाईँलाई थाहा छ? हरेक हल्लाइन सकिने कुराहरू हटाइनेछ, तर जे स्थायी छ त्यो मात्रै रहनेछ। म जस्तै तयार हुनुहुन्छ भने आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यतिखेर सबैजना आँखा बन्द गर्नुहोस्, मसँगै भन्नुहोस्, प्रिय प्रभु, हाम्रो जीवनमा आउनुहोस्, हाम्रो जीवनमा हस्तक्षेप गर्नुहोस्। तपाईँले जे गर्न चाहनुहुन्छ त्यो गर्नुहोस्। अब यसलाई व्यक्तिगत बनाउनुहोस् है त, म भन्नुहोस् है त, प्रभु मेरा डरहरू, मेरा चिन्ता, मेरो इन्सेक्योरिटिज, मैले सोचेका कुराहरू जुन गलत छन्, तपाईँको विचारमा खड्कने कुराहरू मेरो जीवनबाट हटाउनुहोस्। मलाई तपाईँको उत्कृष्ट कृति बनाउनुहोस्, मलाई हल्लाउनुहोस् प्रभु, म तयार छु, ख्रिस्ट येशूको नाउँमा, आमेन।
हाई।
वे, तपाईँको
म परमेश्वर, तिमीले भएर प्रार्थना गरेको होइन?
तपाईँ परमेश्वर होइन?
हो, म परमेश्वर नै हो। प्रार्थनाले त्यसरी नै काम गर्छ।
तपाईँ परमेश्वर हो भने यहाँ पानी पार्नुहोस् त।
म यहाँ पानी पार्न चाहन्न, फेरि एकदम चिसो हुन्छ, हिलो हुन्छ, यक्की भन्छ।
तपाईँ परमेश्वर होइन?
हो।
तपाईँ परमेश्वर हुँदै होइन।
किन?
परमेश्वरले यक्की भन्नुहुन्न।
म भन्छु, किनकि यो ग्रिक वर्ड हो।
Greek word? ल ठिक छ, तपाईँ परमेश्वर हो भने उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, विलापको 15:9 के छ भन्न सक्नुहुन्छ?
विलाप जम्मा 5 अध्यायको पुस्तक हो, एकदम सानो पुस्तक।
सानो? कसरी सानो भयो?
म विलाप गर्दा गर्दा थाकिसकेको थिएँ।
ओके छ त, ओके छ। तपाईँ परमेश्वर हुनुहुन्छ भने हाम्रो नेपालको आउने चुनावमा प्रधानमन्त्री को हुन्छ होला?
तिमी हल्लिने राज्यको विषयमा किन यति साह्रो केन्द्रित छौ?
तपाईँ स्योर परमेश्वर।
अब कसरी थाहा पायौ?
परमेश्वरले मात्र प्रश्नको उत्तर प्रश्नमा दिनुहुन्छ।
म त्यस्तो गर्ने गर्छु, तर म त्यस्तो गर्छु र फेरि गरेँ। ल अगाडि बढ।
हुन्छ। तपाईँ परमेश्वर हुनुहुन्छ भने मेरो जीवनको सबै समस्या हटाइदिनुहुन्छ अनि तपाईँ स्योर परमेश्वर।
म तिमीसँग जिस्किनको लागि यहाँ छुइनँ, तर म तिम्रो जीवनमा वास्तविक परिवर्तन ल्याउन चाहन्छु।
हुन्छ। तर हामी गर्न चाहिँ के लाग्यो?
म तिमीलाई आफ्नै आकार, मेरो ओरिजिनल मास्टरपिस, उत्कृष्ट कृति बनाउन चाहन्छु। त प्रक्रिया यही नै हो।
ए ओके ओके, ल हुन्छ। तर यो चाहिँ के हो?
यी ती औजारहरू हुन् जसले तिमीलाई आकार दिनेछ।
ए तपाईँ सिकर्मी पो है साँच्ची।
ऊ चाहिँ मेरो छोरा हो। ल सुरु गरौँ।
ए यस, हुन्छ। एकछिन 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 एकछिन, तपाईँलाई कसरी थाहा हुन्छ कुन कुरा राख्ने कुन कुरा हटाउने भनेर?
Nice question. म तिम्रो जीवनमा भएका ती सबै कुरा हटाउने छु जुन त्यही हुनु हुँदैन। It's like a dead weight, एउटा मृत बोझ जस्तै।
ठिक छ, बोसो जस्तै।
यस, त्यसरी बुझ्न सक्छौ।
ओके। ए बोसो भन्दा याद आयो प्रभु, यहाँनिर चाहिँ होइन, म 25 वर्षको उमेर कटेपछि चाहिँ यहाँनिर बोसो लाग्न थाल्यो कि घट्दै घट्दैन यहाँको बोसो। मैले के के ट्राई गरिनँ होला, मैले जिम गइनँ कि, मैले बक्सिङ गरिनँ कि, मैले रनिङ गरिनँ कि, मेरो साथीले त पलाटिस, समान्थाले त मलाई पलाटिस गर्न पनि भन्यो, अनि अर्को साथीले त मलाई जुम्बा पनि गर भने एकदमै अजिब भएको थियो क्या, सकिनँ मैले, केहीले पनि भएन। त्यही भएर प्रभु यहाँनिर चाहिँ तपाईँले काट्न सक्नुभयो भने एकछिन एकछिन, यहाँनिर 4वटा लाइन, यहाँनिर 8वटा लाइन बनाउनु चाहिँ पर्फेक्ट।
तिमी रमाइलो कमेडी गर्दो रहेछौ।
तपाईँले मलाई यस्तो बनाउनु भयो।
बनाउन त मैले टर्की, पान्डा, स्लोथ, स्क्वालाहरू पनि बनाएँ।
टर्की, पान्डा, स्लोथ, कोआला त वर्ल्ड स्टुपिडेस्ट एनिमलको सूचीमा आउँछ होइन र?
मैले भन्न चाहेको मेरा धेरै छोराछोरीहरू यस प्रक्रियामा कुरा मात्रै गर्न चाहन्छन् तर काम गर्न चाहँदैनन्। तिमी के चाहन्छौ? काम कि कुरा? काम, कुरा, काम, कुरा।
काम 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 काम।
यस प्रक्रियामा म तिमीलाई हल्लाउने छु। सजिलो हुने छैन। तिम्रो जीवनमा भएका अस्थायी कुरा, तिम्रो डर, तिम्रो घमण्ड, ईर्ष्या, लोभ, यी सब कुरा म हटाउने छु। के तिमी तयार छौ?
ए I am ready God. यस्ता हल्लाउने कुरा त कति आए कति गए। Bring it on.
Okay, यो घमण्ड त होइन नि।
होइन होइन,
एनिवे, तिमीले भन्यौ, अब तयार बस, म तिमीसँग छु।
हुन्छ।
तिम्रो जीवनमा तिमीले काम गर्नुपर्ने केही कुराहरू छन् जुन म मेरो पवित्र आत्माद्वारा ती कुराहरूलाई सतहमा ल्याउन चाहन्छु। जस्तै कि तिम्रो रिस। मैले रिसका भावनाहरू बनाएँ तर तिमीले त्यसलाई गलत रूपमा प्रयोग गर्यौ। तिम्रो ईर्ष्याहरू, तिमी अल्छी छौ, तिमी मानिसलाई व्यस्त देखाएर उल्लु बनाउँछौ, तिम्रो एडिक्सनको समस्या, अनि तिमीसँग लस्ट, काम बासनाको समस्या छ।
एकछिन एकछिन एकछिन, टाइम प्लिज। मसँग लस्ट, काम बासनाको सँगको समस्या चाहिँ छैन ल।
त्यसो भए समस्या छैन।
छैन, मैले जहिले मलाई तैँले गर्न सक्छु, जहिले मलाई तैँले रोक्न सक्छु। मैले भन्न खोजेको म अब खतरा देखिँदैछु त, तपाईँले राम्रो काम, गुड जब गड।
जब तिमी ऐनामा हेर्दछौ तिमी कसलाई देख्दछौ?
ऐनामा म आफैलाई देख्छु।
त्यसो भए म तिमीलाई अझ छाट्नेछु, किनकि अन्तत तिमी र अरूले हेर्दा म मेरो पुत्र येशू देखिएको चाहन्छु। म तिमीमा येशू देखिएको चाहन्छु। म तिमीलाई स्थायी बनाउँदैछु।
यो कुरामा नि मलाई गलत नसम्झिनुहोस्, तर जब जब म साथीहरूसँग हुन्छु, जब जब म येशू जस्तै देखिन थाल्छु, मेरो वरिपरि भएको मान्छेहरूलाई असजिलो हुँदो रहेछ, असहज महसुस हुँदो रहेछ। यहाँसम्म कि मेरो चर्चको साथीहरूले पनि ओहो त त हामीभन्दा पवित्र भइस है भनेर छोडिदिने गर्छन्। अनि मैले सानैदेखि सिकेको चाहिँ अरू मान्छेको असहजताको कारण अनि अरूलाई गाह्रो पार्ने व्यक्ति चाहिँ म हुनु हुँदैन। अनि मलाई पनि त्यही सही हो जस्तो लाग्छ।
त्यसो भए तिमी यो भन्न चाहन्छौ कि तिमी मलाई तिम्रो जिन्दगीको कुनै भागमा मात्रै परमेश्वर बनाउन चाहन्छौ, सम्पूर्णताको होइन।
त्यस्तो भन्न खोजेको होइन मैले।
तर अर्थ त त्यही नै लाग्यो।
तपाईँसँग बोल्नै गाह्रो छ क्या। तपाईँ सब जान्नुहुन्छ। म के भन्छु भन्दाखेरि सायद अब हामी ब्रेक लिनुपर्छ कि तपाईँ र म। तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। म यहाँबाट जाँदिनँ, तर केही समय यसो घुमेर आएर अनि केही वर्षपछि हामी फेरि यो गर्दा कसो होला? सकिन?
समस्या नै यही हो। एक, तिम्रो जीवन अवधि, र दुई, तिमी यही नै रहँदैनौ। मसँगको यात्रामा कि त तिमी सधैँ मेरो नजिक हुनेछौ कि त मदेखि टाढा। र यो कुराले तिमीलाई नियन्त्रण मनपर्छ भन्ने कुरा देखाउँछ। दुईवटा स्टेरिङले गाडी चल्दैन। तिमी के चाहन्छौ, काम कि नियन्त्रण? काम, नियन्त्रण, काम, नियन्त्रण।
काम, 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 काम।
ओके, अब यतातिर।
मैले चाहेको चाहेको ठाउँमा काम गर्न मिल्दैन?
त्यसलाई नियन्त्रण भनिन्छ।
Sorry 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 sorry.
ल यतातिर। यता तिम्रो गुप्तमा लुकाएका तिम्रा पापहरू छन्, जहाँ तिमी बारम्बार फर्कन्छौ। तिम्रो दुःखको घडीमा, तिमी थाकेको बेला, तिम्रो एक्लोपनमा तिमी यही पापमा फर्कने गर्छौ। तिमी सोच्छौ कि तिमी मान्छेलाई उल्लु बनाउन सफल भएका छौ, तर खासमा यसले नै तिमीलाई भित्रभित्र खोक्रो बनाइरहेको छ। के तिमी तयार छौ? म यी सबै कुरा तिम्रो जीवनबाट छाट्नेछु।
छु।
हेर, यो एक प्रक्रिया हो, एउटा लामो दौड। यो तिम्रो जीवनको यात्रा हो। एक दुई दिनमा भ्याउने काम होइन। अनि तिमी एकदम गहिरिएर अरूले तिम्रो बारे के सोध्छ, के भन्छ भनेर सोच्ने गर्दछौ, जुन एकदम व्यर्थका कुराहरू हुन्। यी सबै तिमीलाई अल्झाउने कुराहरू मात्र हुन्। तिम्रो जीवनको अन्तमा तिमीले मबाट एउटा महान कुरा सुन्नेछौ, जब म भन्नेछु कि स्याबास मेरो विश्वासयोग्य सेवक। त्यसैमा नै तिम्रो आँखा लगाउनु र त्यसलाई नै तिम्रो लक्ष्य बनाउनु।
हुन्छ। दुख्छ, दुख्छ के?
यसले तिमीलाई भन्दा धेरै मलाई दुखेको छ।
कति पीडा हुन्छ तपाईँले बुझ्नुहुन्न के? तपाईँ बुझ्नुहुन्न। तपाईँ कष्ट तपाईँ मसँग धेरै नै बलिदान माग्दै हुनुहुन्छ, तपाईँलाई बलिदानै थाहा छैन।
म बलिदानको विषयमा राम्रोसँग जान्दछु। मैले तिम्रो पापको लागि मेरो छोरा येशूलाई क्रुसमा पठाएँ र यस कारणको लागि पनि पठाएँ कि तिमी स्वतन्त्र हुन सक। तिमीलाई थाहा छ पागलपन भनेको के हो? एउटै कुरा बारम्बार गरेर फरक नतिजाको अपेक्षा गर्नु, यसलाई नै पागलपन भनिन्छ। र तिमी त्यही खाली इनारमा पानी खोज्दैछौ जहाँबाट तिमीले रित्तोपना मात्रै पाइरहेको छौ। मलाई अनुमति देऊ, म तिम्रो जीवनमा एउटा नहल्लिने राज्यलाई स्थापित गर्न चाहन्छु र नहल्लिने चरित्रलाई निर्माण गर्न चाहन्छु। जे तिमी अहिले गर्दैछौ नि, यसले तिम्रो बाहिरी रूपलाई मात्रै राम्रो देखाइरहेछ, तर भित्र तिमीलाई कुवाउँछ।
त म विचार गर्दै थिएँ,
तिम्रो विचारहरू मेरा विचार होइनन्,
तपाईँ त बाटो बनाउने परमेश्वर हुनुहुन्छ। यो गर्नको लागि अर्को बाटो छैन, अर्को तरिका?
तिम्रो तरिकाहरू पनि मेरा तरिका होइनन्।
म सक्दिनँ, म राम्रो हुन सक्दिनँ।
म राम्रो हुन सक्दिनँ, यो तिमीलाई संसारले सिकाएको बहाना हो।
यो बहाना होइन, म साँच्चै सक्दिनँ।
जब मैले आदिमा सृष्टि गरेँ नि, मैले सबै कुरालाई असल बनाएँ र मैले तिमीलाई पनि असल बनाएँ र तिमी असल हुन सक्छौ। असल बन।
तर हामी दुवै
दुवै
केही पनि होइन,
भन न।
के पनि होइन, तपाईँ बुझ्नुहुन्न।
म सृष्टिकर्ता परमेश्वर जसले सारा ब्रह्माण्डलाई बनाए, म बुझ्दिनँ होला कि मेरो आफ्नै छोरीलाई के भन्नु छ भनेर। म माथि विश्वास गर, भन।
खासमा कुरो के भन्दा पिता, मैले तपाईँको हृदय बारम्बार दुखाएको छु, मैले तपाईँलाई निराश बनाएको छु र तपाईँको नाउँको प्रतिष्ठालाई खसाएको छु।
यस्तो हो रिचा, तिमीले मेरो नाउँलाई उठाउने सम्हालेर सम्हालिने होइन, मेरो धार्मिकताले मैले तिमीलाई उठाएको छु र मसँगको सम्बन्धमा मैले तिमीलाई उठाइरहेको छु, तिमीले मलाई होइन, र यो उल्टो हुन सक्दैन।
ठिक छ, ठिक छ। त्यसो हो भने तपाईँ मलाई छिमल्नुहोस्, छाट्नुहोस् र मलाई बनाउनुहोस्, बनाउनुहोस् प्रभु। तर तयार रहनुहोस्। तपाईँले जो देख्न लाग्नु भएको छ त्यो व्यक्तिको निम्ति तयार हुनुहोस्। किनकि बिहान जब म उठ्छु र म ऐना हेर्छु, म जो देख्छु नि, म उसलाई अत्याधिक घृणा गर्छु, म उसलाई घृणा गर्छु। किनभने जो त्यहाँ छ नि, त्यो सानो बालक पापले भरिएको छ, घिनलाग्दो छ, मूर्खताले पूर्ण छ। र ऊ बिहान उठ्छ, ठुलो स्त्रीको पहिरन पहिरन्छ र ऊ बाहिर जान्छ र सारा संसारको अपेक्षा पुरा गर्न थाल्छ। तर म सक्दिनँ, म थाकिसकेँ, म सक्दिनँ, मबाट हुँदैन। तर तपाईँले मलाई बनाउन चाहनुहुन्छ भने बनाउनुहोस्, म तयार छु, म बन्न तयार छु। तर तयार रहनुहोस् त्यो घिनलाग्दो रूप देख्नको लागि, त्यो भित्र जो छ नि त्यो फोहोरी कुरा देख्नको लागि तपाईँ तयार चाहिँ रहनुहोस्।
धेरै लामो समयदेखि तिमीले विभिन्न आवाजहरूलाई सुन्दै आएका छौ जुन मेरा आवाजहरू होइनन्, र तिमीले ती झुटहरूलाई विश्वास गर्न थालेका छौ। संसारको लागि जब तिमी सबै कुरा गरी भ्याएर ओछ्यानमा पल्टिन्छौ, तिमीले आफूले आफूलाई अयोग्य सोच्छौ, होइन? म आज एउटा कुरा भन्छु तिमीलाई, म अयोग्य वस्तुहरू बनाउँदिनँ र अयोग्य वस्तु बनाउनलाई म समय खेर फाल्दिनँ। म तिमीलाई कसरी देखाउन सक्छु कि म तिमीलाई धेरै माया गर्छु भनेर र मेरो प्रेमको अन्त्य हुँदैन भनेर? मलाई थाहा छ, तिम्रो पछाडिको खल्तीमा हेर,
हजुर,
हेर।
हे प्रभु,
हजुर, म नै हुँ।
त्यस्तो भन्ने चलन छ, हे प्रभु भनेर भन्छ।
त्यसो भए त तिमी मेरो नाउँलाई व्यर्थैमा लिन्छौ, किनकि मेरो नाउँ त उच्चको नाउँ हो, शक्तिशाली नाउँ।
त्यस्तो होइन।
हेर
पछाडि,
यस,
अरे यो त मेरो नोट कपीको पन्ना हो त, कहाँबाट भेट्नुभयो प्रभु?
सिरियसली
ए प्रभु हुनुहुन्छ तपाईँ।
पढ।
रिचा प्लस आकाश,
ए त्यो होइन, पछाडिको
सरी।
पढ।
डियर गड, मलाई थाहा छैन म कहाँबाट सुरु गरौँ। You say you love me, गीतहरूमा, वचनहरूमा, तर र ती एक्ला रातहरूमा जब म शून्यतामा हुन्छु, म तपाईँलाई सुन्छु, तर भित्र गहिरो गिल्ट छ, किनकि म फेल खाइराख्छु, म फेरि पनि ढल्छु, फेरि पनि गल्छु, पापमा फेरि पर्छु। अब त तपाईँ पनि मबाट दिक्क भइसक्नुभयो, थाकिसक्नुभयो होला, तर तपाईँ कहिले पनि थाक्नु हुँदैन, होइन र? तपाईँको माया अनकन्डिसनल हो भनेर म जान्दछु, तर महसुस गर्न कहिलेकाहीँ गाह्रो हुन्छ। यहाँ मेरो कलेज रुम, मेरो बुक्स र ड्रिम्स बिच सब ठिक देखिन्छ, तर मेरो हृदय रित्तो महसुस गर्छ। म तपाईँको निम्ति जिउन चाहन्छु प्रभु, म साँच्चै जिउन चाहन्छु, अटेन्सन र सक्सेसको लागि होइन, तर तपाईँको महिमाको लागि। मलाई उठाउनुहोस्। यो कमजोरी, शङ्का र दोषको अन्धकारबाट प्लिज मलाई उठाउनुहोस्। मलाई फेरि तपाईँमा हिँड्न सिकाउनुहोस्। मलाई सम्झाउनुहोस् कि तपाईँ अझै पनि टुटेका मानिसहरूलाई छान्नुहुन्छ र अयोग्य ठान्ने हृदयहरूमा पनि उद्देश्यको सुस्केरा फुक्नुहुन्छ। प्रभु, ममा केही पनि ठिक छैन। I don't have it all together, but hear me.
I am yours. Use me. Heal me. Hold me. I love you, God.
I love you too, Richa. र म तिमीलाई यही अवस्थामा छोड्न चाहन्न जहाँ तिमी अहिले छौ। मेरो उद्धार जुन तिम्रो निम्ति छ त्यो केवल एक भावनात्मक र टाउको ठुलो पार्ने ज्ञानको कुरा मात्रै होइन, तर म तिमीले यसलाई आफ्नो जीवनको हरेक पाटामा लागू गरेको चाहन्छु। जब समस्या आउँछ त्यसलाई बाधाको रूपमा अथवा बन्धनको रूपमा नहेर, त्यसलाई एउटा बुवाले आफ्नो छोराछोरीलाई अनुशासनमा राखे जसरी हेर, र ती नै बुवाले आफ्नो छोराछोरीलाई अनुशासनमा राख्छन् जसलाई उनी माया गर्छन्।
म जान्दछु, तर यो गाह्रो छ र यो यात्रा कठिन छ। तपाईँ साँच्चै सबै कुरा हल्लाउन सक्नुहुन्छ?
हो। अनि तिमीले एउटा झुट के विश्वास गर्दै आएका छौ भनेपछि चाहिँ त्यो चाहिँ जब तिमीले मलाई विश्वास गर्छौ र सबै कुरा मलाई दिन्छौ, सबै कुरा एकदम सजिलै मिल्छ भन्ने विश्वास गर्दै आएका छौ। संसारमा बाधा कठिनाइहरू त आउँछ नै, तर ढाडस गर, मैले संसारलाई जितेको छु र म तिमीसँग छु। अब एउटा काम गर, अगाडि हेर र भन कि परमेश्वरले मलाई उत्कृष्ट बनाउनु भएको छ।
परमेश्वरले
त्यसरी होइन, तिमी आफूले आफूलाई कसरी देख्छौ त्यसरी होइन, तर पहिलो पटक म तिमीलाई कसरी देख्छु त्यसरी भन।
परमेश्वरले रिचालाई उत्कृष्ट बनाउनु भएको छ। म परमेश्वरको उत्कृष्ट कृति हुँ। I am God's masterpiece.
Yes, you are.
र तपाईँहरू पनि हुनुहुन्छ। आमेन। परमेश्वरले फोहोरी कुरा, घिनलाग्दो कुरा बनाउनुहुन्न, तर परमेश्वरले उत्कृष्ट कृति मात्रै बनाउनुहुन्छ। मसँग भन्नुहोस् त, म हल्लिदिनँ। I am unshakable. म उत्कृष्ट कृति हुँ। म विशेष बनाइएको छु। म बलियो छु। म साधारण कुराले हल्लिदिनँ। आमेन। धन्यवाद।